विज्ञानले के पत्ता लगाएको छ भने मानिस वा जनावरहरू जमिनमुनि पुरिएपछि तिनको गिदी र मांसपेशी सुकेर फस्फोरस बन्दछ। जब त्यो फस्फोरस फोस्मिन भन्ने ग्यासमा परिणत भएपछि जमिन बाहिर निस्की अक्सिजनको सम्पर्कमा पुग्छ, त्यसमा आफै आगो लाग्छ अनि त्यो बल्दै आगोको पातलो लप्का झैँ चम्कदै उड्न र चारैतिर फैलिन सक्छ। यो एउटा फोस्मिन ग्यासको कुरो भयो। जमिन मुनि वा भित्रका अनेकौं प्राकृतिक ग्यासहरू जमिन बाहिर निस्कँदा तिनीहरू स्थायी रूपले आगोकै ज्वालाको रूप लिएर स्थायी रूपले बलिरहने पनि हुन सक्छन् र त्यसबाट आगो सल्काउन पनि सकिन्छ। पश्चिम नेपालको दैलेखको दुल्लुमा बलिरहेको त्यस्तो स्थायी ज्वालालाई त्यहाँका सर्वसाधारण मानिसहरूले वैश्वानर देवता भनेर पूजा गर्ने गरेको पाइन्छ। मुक्तिनाथमा पनि त्यस्तो ज्वाला पाइन्छ। भौतिक पदार्थको यस किसिमको रासायनिक परिवर्तनको प्रक्रिया नबुझ्दा धेरैलाई बोक्सीले बत्ती बालेर घुमेको वा राँके भूत देखेको भ्रम हुन सक्छ।